कहिलेकाहीँ लाग्छ, मान्छेहरू हतारमा सबै कुरा छोडेर जान्छन्, तर पछाडि छोडिएको मन कति समयसम्म खाली भएर बस्छ भन्ने कुरा कसैले सोच्दैन। सम्बन्धहरू बनाउन समय लाग्छ, तर टुट्दा भने एउटै क्षण काफी हुन्छ भन्ने पीडादायी सत्य जीवनले सिकाइदिन्छ। मान्छेहरू बिना बुझाइ नै टाढा जान्छन् र पछाडि प्रश्नहरूको लामो यात्रा छोडेर हराउँछन्। मनले अझै पनि एउटा कुरा बुझ्न चाहन्छ, किन यति हतार भयो जब सम्बन्धले अझ केही समय मागिरहेको थियो। कहिलेकाहीँ सबैभन्दा ठूलो पीडा बिछोड होइन, बरु बिना कारणको दूरी हो, जसको उत्तर कहिल्यै पाइँदैन। समय दिएर बनाएको सम्बन्धलाई एकै क्षणको निर्णयले टुक्र्याउँदा मन लामो समयसम्म अलमलमा रहन्छ। हतारमा गरिएको निर्णयले धेरै पटक जीवनभरको पछुतो जन्माइदिन्छ भन्ने कुरा पछि मात्र बुझिन्छ। केही मान्छेहरू जानु अघि एउटा शब्द पनि नछोडी हराउँछन् र त्यही मौनता सबैभन्दा ठूलो प्रश्न बनिदिन्छ। मन अझै पनि त्यही बिन्दुमा अड्किएको हुन्छ जहाँबाट सबै कुरा अचानक बदलिएको थियो। सम्बन्ध टुट्दा आवाज आउँदैन, तर भित्रभित्रै हजारौँ प्रश्नहरू चिच्याइरहेको हुन्छन्। कहिलेकाहीँ लाग्छ, अलिकति धैर्य भए सायद कथा फरक हुन्थ्यो, तर हतारले सबै कुरा बिगारिदिन्छ। धेरै कुरा बुझ्न नपाउँदै मान्छेहरू टाढा भइदिन्छ र बुझाइ कहिल्यै पूरा हुन पाउँदैन। मनले अझै पनि कारण खोजिरहन्छ, तर जवाफ मौन भएर हराइसकेको हुन्छ। सम्बन्धहरू कमजोर भएर होइन, कहिलेकाहीँ गलत समयमा गलत निर्णयले टुट्छन्। छोडेर जाने मान्छेहरू सधैँ सही हुन्छन् जस्तो लाग्छ, तर पछाडि रहने मनको कथा कसैले सुन्दैनन्। कहिलेकाहीँ लाग्छ, बोल्न नपाएको एउटा शब्दले पनि सम्बन्ध बचाउन सक्थ्यो। हतारमा गरिएको निर्णयले मनमा खालीपन मात्र छोडेर जान्छ। धेरै कुरा भन्न बाँकी हुँदा नै मान्छेहरू टाढा भइदिन्छ र कथा अधुरो रहन्छ। समयले सबै कुरा मिलाइदिन्छ भनिन्छ, तर केही प्रश्नहरू कहिले मिल्दैनन्। अन्त्यमा किन जान हतार गर्यो भन्ने प्रश्नको उत्तर कहिल्यै स्पष्ट हुँदैन, तर त्यसले मनमा सधैँ एउटा अधुरो कथा जिउँदो राखिरहन्छ। कहिलेकाहीँ लाग्छ, सम्बन्धहरू भत्किनुभन्दा पहिले एकपटक पनि राम्ररी कुरा गर्न पाएको भए सबै कुरा फरक हुन सक्थ्यो। हतारमा लिएको निर्णयले भविष्यको धेरै सम्बन्धहरूलाई एकैछिनमा बन्द गरिदिन्छ। मन अझै पनि त्यही क्षणमा अड्किएको हुन्छ जहाँबाट सबै कुरा चुपचाप टुट्न सुरु भयो। धेरै प्रश्नहरू मनमै रहन्छ, किनकि जवाफ दिने मान्छे धेरै टाढा भइसकेको हुन्छ। कहिलेकाहीँ मौनताले नै सम्बन्धलाई अन्त्यको बाटोमा पुर्याउँछन्। बुझाइ नहुँदा सानो कुरा पनि ठूलो दूरीमा बदलिन्छ। समय दिएर बनेको सम्बन्धलाई एकै क्षणले मेटाइदिन्छ भन्ने पीडा गहिरो हुन्छ। हतारमा बोलेको शब्द पछि जीवनभरको पछुतो बनाइदिन्छ। मन अझै पनि त्यो अधुरो संवाद पूरा गर्न खोजिरहन्छ। सम्बन्ध टुट्दा कारणभन्दा बढी खालीपन बाँकी रहन्छ। धेरै कुरा भन्न बाँकी हुँदा नै मान्छेहरू टाढा भइदिन्छ। कहिलेकाहीँ एक अर्कालाई सुन्न नपाउँदा दूरी बढ्छ। भावनाभन्दा अहङ्कारले बढी भूमिका खेल्दा सम्बन्ध कमजोर हुन्छ। हतारले बनाएको निर्णयले शान्त मन पनि अशान्त बनाइदिन्छ। मन अझै पनि कारण खोजिरहन्छ, तर कारण मौन भइसकेको हुन्छ। सम्बन्ध भत्किँदा सबैभन्दा धेरै प्रश्न मनमै रहन्छन्। कहिलेकाहीँ नबोलेको कुरा नै सबैभन्दा ठूलो गल्ती हुन्छन्। समयमै कुरा नभएपछि सबै कुरा गलत बुझिन्छ। दूरी अचानक होइन, बिस्तारै बनिन्छ। हरेक टुटेको सम्बन्ध पछाडि एउटा अधुरो कथा हुन्छन्। कहिलेकाहीँ बुझ्ने प्रयास ढिलो हुन्छ। हतारमा गरिएको निर्णय कहिल्यै शान्ति दिँदैनन्। मन अझै पनि पुराना पलहरूमा बाँचिरहेको हुन्छ। धेरै कुरा भन्न खोज्दा पनि शब्दहरू हराउँछन्। सम्बन्ध टुटेपछि मात्र यसको मूल्य बुझिन्छ। सानो असमझदारीले ठूलो परिवर्तन ल्याउँछ। मौनता कहिलेकाहीँ सबैभन्दा ठूलो गल्ती हुन्छ। समयले होइन, निर्णयले सम्बन्ध टुटाउँछ।
मन अझै पनि अतीतमा फर्किन चाहन्छ। हरेक यादले एउटै प्रश्न उठाउँछ, किन हतार गर्यो? कहिलेकाहीँ फर्केर हेर्दा सबै कुरा स्पष्ट देखिन्छ, तर त्यतिबेला बुझ्ने समय धेरै ढिलो भइसकेको हुन्छ। हतारले सम्बन्धलाई कमजोर बनाउँछ। मन अझै पनि उत्तर खोजिरहेको हुन्छ। धेरै कुरा भन्न बाँकी हुँदा नै अन्त्य हुन्छन्। सानो गल्तीले ठूलो दूरी बढाउँछ। बुझाइको कमीले सम्बन्ध बिग्रिन्छ। कहिलेकाहीँ माफीले पनि सम्बन्ध फर्काउँदैन। समयसँगै मात्र सबै कुरा बुझिन्छ। हरेक अधुरो सम्बन्धले सिकाउँछ। हतारमा गरिएको निर्णयले पछुतो दिन्छ। मन अझै पनि पुरानो आवाज सुन्न चाहन्छ। सम्बन्ध टुट्दा केवल चुपचाप रहन्छ। धेरै कुरा मनमै रहन्छ। कहिलेकाहीँ ढिलो बुझाइ नै सबैभन्दा ठूलो समस्या हुन्छ। समयले घाउ देखाउँछ, तर निको गर्दैन। मन अझै पनि कारण सम्झन खोज्छ। धेरै कुरा अधुरो नै रहन्छ। हतारले सम्बन्धलाई कमजोर बनाउँछ। कहिलेकाहीँ एक शब्दले पनि सबै बदलिन्छ। बुझाइ नहुँदा दूरी बढ्छ। सम्बन्ध टुटेपछि धेरै कुरा याद आउँछ। मन अझै पनि अतीतमा अड्किएको हुन्छ। समयले धेरै कुरा सिकाउँछ। हरेक गल्तीपछि पछुतो आउँछ। सानो कुरा ठूलो बन्छ। भावनालाई बुझ्न ढिलो हुन्छ। सम्बन्ध कहिले एकै कारणले टुट्दैन। धेरै सानो कुराहरू मिलेर अन्त्य बनाउँछन्। कहिलेकाहीँ सबै कुरा थाहा भएर पनि केही गर्न सकिँदैन। मन अझै पनि जवाब खोज्छ। सम्बन्ध टुट्दा मौनता मात्र बाँकी रहन्छ। हतारमा लिएको निर्णय कहिले सजिलो हुँदैन। समयले सबै कुरा देखाउँछ, तर त्यो समय धेरै ढिलो आउँछ। मन अझै पनि पुराना यादहरूमा बाँचिरहेको हुन्छ। सम्बन्ध केवल भावना होइन, धैर्य पनि हो। हतारले दुवैलाई टाढा बनाउँछ। अन्त्यमा मौनता नै सबै कुरा बताउँछ। कहिलेकाहीँ सोच्दा मात्र पनि आँसु आउँछ। सम्बन्ध टुट्दा कारणभन्दा पनि पीडा ठूलो हुन्छ। मन अझै पनि प्रश्नमा अड्किएको हुन्छ। समयले सबै कुरा बदलिदिन्छ, तर केही प्रश्नहरू कहिले बदलिँदैनन्। हतारले जीवनलाई अधुरो बनाउँछ। सम्बन्ध टुट्दा धेरै कुरा सिकाइन्छ, तर सिकाइ ढिलो हुन्छ। अन्त्यमा किन जान हतार गर्यो भन्ने प्रश्न सधैँ मनमा रहन्छ, जसको उत्तर समयले पनि दिन सक्दैन। र अन्त्यमा साँचो कुरा यही हो, हतारले सम्बन्ध टुटाउँछ, तर पछुतोले जीवनभर त्यो सम्बन्धलाई मनभित्रै जिउँदो राखिरहन्छ। नमस्ते, म गुण मगर। आजको भिडियो त हजुरहरूले हेरिहाल्नुभयो। हजुरहरूलाई भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। यदि हजुरहरू च्यानलमा नयाँ हुनुहुन्छ भने र यस्तै यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर अलमा दबाउनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनुहोला। अर्को हप्ता झन् राम्रो भिडियो लिएर आउँदैछु, हेर्न नभुल्नुहोला, साथमै रहनुहोला भन्दै अर्को भिडियोमा भेट्ने बाचा राख्दै अहिलेलाई छुट्टिन चाहन्छु। सबैलाई माया छ। नमस्ते।